नमस्कार, हजुरहरूलाई असार 30 गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 प्रमुख समाचार। काङ्ग्रेसले मन्त्री छान्दा समावेशिता र प्रादेशिक सन्तुलन मिलाउने। नेपाली काङ्ग्रेसले समावेशिता र प्रादेशिक सन्तुलनलाई आधार मानेर मन्त्री पठाउने निर्णय गरेको छ। शनिबार सानेपा स्थित केन्द्रीय कार्यालयमा बसेको कार्य सम्पादन समितिको बैठकले संविधानको धारा 76 बमोजिम गठन हुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुने निर्णय गरेका प्रवक्ता प्रकाश शरण महतले जानकारी। प्रतिनिधि सभाको बैठक एक दिनपछि सरियो। प्रतिनिधि सभाको आइतबारका लागि निर्धारित बैठक सोमबारका लागि सरेको छ। आइतबार अपराह्न 3 बजेका लागि तय भएको बैठक विशेष कारणले सो समयमा बस्न नसक्ने भएकाले सोमबार अपराह्न 1 बजे बस्ने गरी निर्धारण गरिएको संघीय संसद सचिवालयले शनिबार सूचना मार्फत जानकारी गराएको छ। सत्ताको दुरुपयोग गरी कान्तिपुरमाथि कसैले धावा बोल्दा पनि कर्तव्यबाट विचलित भएनौ, अध्यक्ष सिरोहिया। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले कान्तिपुरमाथि जस्तोसुकै प्रहार भए पनि प्रेस र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा लडिरहने प्रतिबद्धता जनाएका छन्। कान्तिपुर टेलिभिजनको 21औं वार्षिकोत्सव कार्यक्रममा शनिबार अध्यक्ष सिरोहियाले टेलिभिजन स्थापनाकालदेखि नै लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उभिएका र आगामी दिनमा पनि यसकै पक्षमा उभिने दृढता व्यक्त गरे। मानव बेचबिखानमा दोषी 5 जनालाई जेल सजाय। 16 वर्षीय किशोरीलाई भारतमा लगेर बेचबिखानको प्रयास गर्ने समूहलाई मानव बेचबिखान तथा ओसार पोसार र सङ्गठित अपराधको कसुरमा जेल सजाय तोकिएको छ। जिल्ला अदालत धादिङले दुई छुट्टा छुट्टै मुद्दामा 8 जना मध्ये 3 जनालाई सफाई दिएको र 5 जनालाई कसुर कायम गरेको। गण्डकी प्रदेशका 178 खेलाडी पुरस्कृत। गण्डकी प्रदेशबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय स्तरका विभिन्न खेलकुद प्रतियोगिताका विजेतालाई शनिबार नगदसहित पुरस्कृत गरिएको छ। प्रदेश खेलकुद परिषदले यहाँबाट सहभागिता जनाएर विभिन्न प्रतियोगितामा स्वर्ण, रजत र कांस्य पदक तथा प्रथम, द्वितीय र तृतीय बनेका प्रदेशका 178 खेलाडीलाई पुरस्कृत गरेको हो। प्रहरी जवानको परीक्षामा नक्कली परीक्षार्थी 6 जना पक्राउ। प्रहरी जवान पदमा अर्कैको नाम परीक्षा दिइरहेका 6 जना पक्राउ परेका छन्। शनिबार भएको प्रहरी जवान पदको लिखित परीक्षामा 6 जना परीक्षार्थीको नाममा अर्कै व्यक्तिले परीक्षा दिइरहेको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएका छन्। प्रधानमन्त्री नियुक्ति भोलि, शपथ पर्सि। मुलुकको नयाँ प्रधानमन्त्रीमा दावी गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोमबार पद तथा गोपनीयताको शपथ लिने तयारी गरेका छन्। नेपाली काङ्ग्रेसको समर्थनमा शुक्रबार राति नै ओलीले संविधानको धारा 76 बमोजिमको प्रधानमन्त्री दावी पेश गरेका छन्। पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत नपाएर पदमुक्त भएपछि राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार साँझ 5 बजेसम्म प्रधानमन्त्रीमा दावी पेश गर्ने समय दिएका छन्। गैडाकोटमा भेटिएको एउटा शव सिमलतालबाट हराइरहेका यात्रुकै भएको पुष्टि। नवलपरासी गैडाकोट नारायणी नदी किनारमा शनिबार दिउँसो भेटिएका दुई मध्ये एक शव शुक्रबार बिहान चितवन सिमताल पहिरोमा परेर त्रिशुली नदीमा हराइरहेको बसका यात्रुकै भएको पुष्टि भएको छ। दुईमध्ये एक शव काठमाडौँबाट गौर जान आइरहेका बसका यात्रु 19 वर्षीय रमिता किशोर माझीको भएको उनको बुबाले पुष्टि गरेको चितवन जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले। नक्कली लाइसेन्स प्रकरण, उपसचिव अर्याल कारागार चलान। नक्कली स्मार्ट लाइसेन्स बनाएको आरोप लागेको उपसचिव र अधिकृत कारागार चलान भएका छन्। कारागार चलान हुनेमा यातायात कार्यालय बुटवलका तत्कालीन प्रमुख तथा उपसचिव केशव अर्याल र यातायात व्यवस्था कार्यालय नवलपरासीका कम्प्युटर अधिकृत परमराज आचार्य रहेका छन्। कारण अलपत्र बनेका 14 पर्यटकको उद्धार। दोलखाको गौरीशङ्कर 9मा रोवलिङ खोलामा आएको बाढीको कारण बेदिङ र ना गाउँमा सम्पर्क विहीन भएर अलपत्र बनेका 14 जना पर्यटकको नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। नाममा अलपत्र परेको पर्यटकको सेनाको हेलिकप्टर मार्फत शनिबार उद्धार गरिएको हो। ललितपुरले सम्पदा निर्माण गर्दा सङ्घीय सरकारसँग सहयोग नलिने।
ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले महानगरभित्रका पुरातात्विक सम्पदा निर्माण गर्दा सङ्घीय सरकारसँग आर्थिक सहयोग नलिने बताएका छन्। ललितपुरको सोनाकोठी स्थित भृङ्गारेश्वर महादेव मन्दिर प्राङ्गणमा भृङ्गारेश्वर धाम निर्माण गर्न आगामी कार्तिक 6 गतेदेखि 16 गतेसम्म हुने श्रीमद् भगवत ज्ञान महायज्ञको संकल्प सभाको उद्घाटन गर्दै महर्जनले मठ, मन्दिर, देवालय, शिवालय लगायत पुरातात्विक सम्पदा बनाउँदा महानगरको आन्तरिक स्रोतबाट खर्च गरिने जानकारी दिए। प्रदेश सांसदको घरबाट उद्धार गरिएकी किशोरीको बुवाले दिएको बन्दी प्रत्यक्षीकरणको रिट खारेज। लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्माको घरबाट उद्धार गरिएकी किशोरीको बुवाले दिएको बन्दी प्रत्यक्षीकरणको रिट खारेज भएको छ। न्यायाधीशहरू सपना मल्ल प्रधान, नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले रिट खारेज गर्दै काठमाडौँ महानगरपालिकाको नाममा परमादेश जारी गरेको हो। ऊर्जा क्षेत्रमा सरकारको उपलब्धि लोभ लाग्दो प्रधानमन्त्री। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ऊर्जा क्षेत्रमा सरकारको उपलब्धि लोभलाग्दो भएको बताएका छन्। शुक्रबार विश्वासको मत लिने प्रस्ताव संसदमा टेबुल गर्दै प्रधानमन्त्री प्रचण्डले आफ्नो दोस्रो कार्यकालमा देशले कहाली लाग्दो लोडसेडिङबाट देशले मुक्ति पाएको बताए। सुदूरपश्चिममा काङ्ग्रेस एमाले सहित तीन दलले मागे मुख्यमन्त्री सोडारीको राजीनामा। सुदूरपश्चिममा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नागरिक उन्मुक्ति पार्टीले मुख्यमन्त्री दीर्घबहादुर सोडारीको राजीनामा माग गरेका छन्। तीन दलले शनिबार धनगढीमा पत्रकार सम्मेलन गरी मुख्यमन्त्री प्रदेशसभामा अल्पमतमा परिसकेकाले राजीनामा दिनुपर्ने बताएका।